नभइराख्दाखेरि पनि एउटा लङ टर्म इम्प्याक्ट आओस्। मेरो एक वर्षको जुन मेहनतको हामी सबैजनाको एउटा कन्ट्रिब्युसनले चाहिँ एक वर्षमा मात्रै सीमित नभएर पछिसम्म पनि एउटा प्रोडक्टिभली चलिरहेको छ र सस्टेनेबल रूपमा it can be productive भन्ने हिसाबले that's why I chose the project एउटा हेल्थ पोस्ट निर्माण गर्ने, होइन? आफू पनि आफ्नो पेसासँग पनि रिलेटेड, आफैले डिजाइन गर्न सक्ने, आफैले कन्स्ट्रक्ट गर्न सक्ने, आफ्नो इनपुट पनि दिन सकिने र साथसाथै आफू नहुँदाखेरि पनि वर्षौँ वर्षसम्म एउटा सर्भिस दिइराख्न सक्ने प्रोजेक्ट चुज गरेको थिएँ। र इनफ्याक्ट हामी मिस वर्ल्डबाट फर्किसकेपछि, प्रोजेक्ट सकिसकेपछि पनि हामीले अस्ति विन्टरमा तिनवटा गाउँलाई पुग्ने ब्ल्याङ्केट्स र चस्माहरू हामीले तिनवटा पुरै गाउँलाई नै पुग्ने गरेर बाँड्यौँ। र त्यसपछि पनि लगातार we gone there, हामीले हेल्थ पोस्टको कम्प्लिसन पनि भइसक्यो। हामी सरकारी स्वीकृति पाएर दुईजनाको दरबन्दी पनि पास भयो यो आर्थिक वर्षदेखि। सो त्यो पनि चालु हुँदैछ बर्खा सकेर मात्रै। सो यो प्रोजेक्ट भनेको एकचोटि दुईचोटिमा मात्रै सीमित हुने होइन र त्योभन्दा पछि पनि I've been in talks with a lot of people. हामी अब छिट्टै नै एउटा स्कुलको प्रोजेक्ट सुरु गर्दैछौँ। सो यो कुराहरू भनेको चाहिँ आजको भोलि हुने कुरा होइन, होइन? रिसेन्टली एउटा प्रोजेक्ट सक्यो, त्यो अगाडि बढ्दैछ र अर्को प्रोजेक्ट थालनी गर्नको लागि पनि it takes a lot of planning and processing के। So it's been going on. हामी सबैजनाले in fact all the past Miss Nepals and everyone जुन चाहिँ पूर्व विजेताहरू हुनुहुन्छ, आफ्नो तर्फबाट जति सक्दो गर्ने हो, मेहनत गर्ने हो र अभियसली यो कुराहरू निरन्तरता पाउँदै गर्छ। आफ्नो लागि पनि एउटा सेटिस्फ्याक्सनको लागि पनि मेरो लागि चाहिँ धेरै महत्त्वपूर्ण हो। आफू अगाडि बढिराख्दा समाजलाई म कति अगाडि लान सक्छु भन्ने कुरा। सो म सधैँ अगाडि नै बढिरहेको छु। धन्यवाद।
Hello. So my question is to Shrinkhala ma'am. So Shrinkhala म्यामको पहिला पहिला हुन्छ नि धेरै भिडियोहरू हेर्थेँ मैले हुन्छ नि युट्युबमा, इन्टरभ्यूको भिडियोहरू हुन्छ नि। त्यो बेला मैले एउटा कुरा के नोटिस गरेँ भन्दाखेरि चाहिँ you always stay positive हुन्छ नि। सो अनि त्यसको केही हुन्छ नि राज हुन्छ नि, is there any secret? अनि so I have a next question too, sorry. अनि अब।
तर फर you, तपाईँ टपर पनि भएर पछि तपाईँले इन्ट्रेस्ट पनि देखाउनु भयो यस्तो खालको हुन्छ नि प्याजेन्टको लाइनमा। So what triggered you to come to this kind of show?
Thank you so much. धेरैचोटि इन्टरभ्यूमा पनि सोध्दै आएको क्वेसन हो यो चाहिँ। मेरो लागि कस्तो थियो भन्दा एउटा मेरो कम्फर्ट जोन भनेको चाहिँ बुक्सहरू पढाइ, होइन? घरमै बसेर is very important र म आफै पनि ग्रो गरिरहेको छु, त्यसैले भनिसकेँ। Thank you.
Thank you. सबैजनालाई welcome.